नमस्कार दर्शकवृन्द, क्रस चेकको एउटा नयाँ अङ्कमा स्वागत गर्दछु म किरण मराठा। दर्शकवृन्द, 2007मा सुरु भएको एउटा व्यवसाय अमेरिकाको राजधानी वासिङटन डिसी एरियामा मात्र होइन, अमेरिकाकै सदन सङ्घीय व्यवस्थापिका क्यापिटल हिलसम्म आफ्नो पहुँच पुर्याउन सफल भयो। 2010मा सुरु भएको एउटा अर्को नमुना व्यवसाय कृषि बिजनेस, जसले अर्ग्यानिक फुडको अभाव झेलिरहेको वर्तमान विश्वमा विश्व महाशक्ति अमेरिकामा एउटा महत्त्व पाउन सफल भयो। त्यसैगरी समाजसेवाको क्षेत्रमा करिब एक दशक अगाडिबाट सुरु भएको पाइला आज गैर आवासीय नेपाली सङ्घको अमेरिकाको राष्ट्रिय च्याप्टरको वरिष्ठ उपाध्यक्षसम्म पुग्यो। अझ त्यसभन्दा अगाडि हेर्ने हो भने स्याङ्जाको एउटा दुर्गम बस्तीबाट सुरु भएको पाइला आज विश्व महाशक्ति अमेरिकाको सर्वाधिकार सम्पन्न व्यक्ति राष्ट्रपति बराक ओबामाको पार्टीको एउटा जिम्मेवार सदस्यसम्म बन्न सफल भयो। यी सबै विशेषतासँग जोडिन पुगेका एकजना नेपाली, यी सबै हैसियत प्राप्त गरेका एकजना नेपाली जो समग्रमा व्यवसायी भएर मात्र पनि होइन, राजनीतिक कर्मी भएर मात्र पनि होइन र समाजसेवी भएर मात्र पनि होइन, त्योभन्दा पनि धेरै अगाडि बढ्दा एउटा असल मानिस भएका कारणले नेपालबाट अमेरिका जानेका लागि होस् या अमेरिका रहेका नेपालीहरूका लागि होस्, सधैँ भेट्न योग्य र प्रशंसा गर्न योग्य पात्रका रूपमा चिनिन्छन्। आजको मेरा अतिथि लोक तिवारी, एबीसी टिभीको क्रस चेकमा स्वागत छ लोक दाई।
नमस्कार, thank you so much.
तपाईँलाई ABC टेलिभिजनमा स्वागत गर्न पाउँदा रियली धेरै खुसी लागेको छ।
मेरो सौभाग्य हो तपाईँले बोलाउनु भयो,
म अझै सम्झिन्छु कि वासिङटन डिसीका गल्लीहरूमा तपाईँको BMW कारमा चढेर हामीले बडा मस्ती गरेका थियौँ।
तर पानी पनि परेको थियो त्यतिखेर है।
यस, तपाईँको साथ त्योभन्दा धेरै माथि थियो।
मैले ती कुराहरूलाई बिर्सेको थिएँ।
क्यापिटल हिल र व्हाइट हाउसमा तपाईँसँग हामीले केही क्षण बिताएका थियौँ।
हो हजुर, स्मरण छ।
म यति बेला मेरा मित्र लोकगायक बुद्धिसागर बस्याललाई पनि मिस गरिरहेको छु तपाईँमा।
हो, हामी सँगै थियौँ।
आजको कार्यक्रम एउटा ज्यादै पछिल्लो हट इस्युबाट सुरु गरौँ है।
हुन्छ, भइहाल्छ।
करिब एक साता अगाडि मेरा मित्र किशोर पन्थीले आफै प्रधान सम्पादक भएको अमेरिकाको न्युयोर्कबाट प्रकाशित एउटा साप्ताहिक नेपाली पत्रिका खासो खास साप्ताहिकमा तपाईँ र अमेरिकी राष्ट्रपतिका बीचमा भेट भएको भन्ने खबर छाप्नुभयो र त्यसले ज्यादै ठुलो सनसनी र महत्त्व पायो।
हजुर,
त्यो भेट कसरी सम्भव भयो? करिब 1.5 घन्टा तपाईँले भेट्नुभयो भनेर खबर सार्वजनिक भयो।
त्यो 1.5 घन्टा मैले मात्रै भेटेको त होइन है। त्यो चाहिँ कस्तो थियो भन्दा एउटा राउन्ड टेबल मिटिङको कुरा हो। त्यो अब त्यो लेख्दा के भयो, हामी 1.5 घन्टासम्म सँगै थियौँ।
संयुक्त रूपमा 1.5 घन्टा होला होइन, तपाईँ सिङ्गल 1.5 घन्टा वान बाई वान होइन।
संयुक्त रूपमा, इन्डिभिजुअल होइन, त्यो लेखाइमा फरक परे हुनसक्छ।
ए ओके, टिमले 1.5 घन्टा भेट्यो तपाईँको टिमले।
त्यसलाई म करेक्सन पनि गर्न चाहन्छु।
प्लिज प्लिज।
विशेष गरेर राष्ट्रपति नियुक्ति पश्चात उहाँले सधैँ पिछडिएको एसियन र पेसिफिक आइल्यान्डरहरूको एउटा सङ्घ गठन गर्नुभएको थियो।
ए
त्यो समूहमा म पनि एउटा सदस्य हुने सौभाग्य पाएको छु र उहाँको चाहिँ त्यो एसियन तथा पेसिफिक आइल्यान्डरहरूको मिटिङको क्रममा हामीहरूले उहाँलाई भेट्या हो। त्यसको नेपालको
त्यसमा उहाँले जस्तो प्रेसिडेन्ट भएपछि यो गठन गर्नुभयो, उहाँको यो पार्टी अन्तर्गतको सङ्गठन छ या अरू छुट्टै निकाय हो?
उहाँले प्रेजेन्ट भइसक्यो। त्यो अब चाहिँ त्यो चाहिँ वास्तवमा राष्ट्रपतिले चाहिँ के भन्दा एउटा एसियन र पेसिफिक आइल्यान्डरलाई पनि जस्तै अफ्रिकन एसियन अमेरिकन भनेर पहिले चिनिन्थ्यो, एसियनहरूलाई चाहिँ विशेष गरेर अदर्स या एसियन्स भन्ने चलन थियो।
अदर्स या
त्यसलाई चाहिँ स्पेसिफिक गर्नको लागि उहाँले एसियन र पेसिफिक आइल्यान्डरलाई पनि त्यही किसिमको त्यो चाहिँ अब जस्तै हामीले यहाँ जनजातिहरूलाई चाहिँ स्पेसिफाई गर्छौँ या चाहिँ गुरुङ समाजलाई भयो या जनजातिलाई गरेको
गरेको जस्तै हो। म आउँछु है। जस्तो कि यहाँ तपाईँले पहिला अदर्स भनिन्थ्यो, पछि एसियन भनेर आइडेन्टिफाई गर्ने काम भयो। ओबामाकै कालमा सायद त्यसो भयो होला होइन?
उहाँको काम हो। एब्सोल्युट
र उहाँले 2004मा बोस्टनमा दिनुभएको एउटा विश्वविख्यात स्पिच मैले सम्झेँ तपाईँलाई भन्दै गर्दा। उहाँले डेमोक्रेटको नेसनल कन्भेन्सनको स्पिचमा भन्नुभएको थियो कि There is not a black America and a white America and Asian America भन्नुभएको थियो त्यहाँ, होइन? हो, मलाई लाग्छ त्यो कन्सेप्टलाई उहाँले प्रेसिडेन्ट भएपछि एक्सनमा ल्याउनु भयो। त्यसको उद्देश्य के हो त्यो सङ्गठनको?
होइन, त्यो सङ्गठन मान्छेहरू चाहिँ यो अमेरिका चाहिँ अलि डाइभर्सिटी, धेरै देशको मान्छेहरू मिलेर बसेको देश हो र सबैको चाहिँ उचित स्थान हुनुपर्छ, सबैलाई चाहिँ उचित मूल्याङ्कन हुनुपर्छ भन्ने अमेरिकन सिस्टमको एउटा पाटो हो। त्यो अलिकति चाहिँ लेफ्ट बिहाइन्ड भए जस्तो थियो। त्यो समूहलाई पनि उहाँले ल्याइसकेपछि अहिले जस्तै दीपावली चाहिँ व्हाइट हाउसमा मनाइन्छ, दसैँको शुभकामना उहाँले दिने क्रम छ। त्यही अस्तिकै मिटिङको क्रममा
तपाईँ भेट्दा दसैँको ज्यादै चहल पहलको समय थियो, तपाईँले त्यो सेयर गर्नुभयो?
दसैँको नौरथा थियो, उहाँले चाहिँ वास्तवमा त्यही दिन बेलुका मोदीसँग पनि भेटघाट थियो।
यस,
अनि प्रसङ्ग उठ्दा आज मोदीको त दसैँको नौरथाको चाहिँ ऊ छ, फास्टिङ छ, त्यही भएर मैले कोसर अर्थात् भेजिटेबल मात्रै खानुपर्छ, म त्यस्तो गर्दैछु, मेरो प्लान त्यो छ भन्नुहुन्थ्यो। उहाँलाई चाहिँ वास्तवमा
तपाईँले शुभकामना दिनुभयो उहाँलाई दसैँ?
हामीले दियौँ, आदान प्रदान गरियो।
यस, तपाईँसँग खास के कुरा भयो भन्नुहोस्?
हामीले विशेष गरेर त्यो इन्डिभिजुअल सबैले प्रश्नहरू राख्ने क्रममा मैले दुई तिनवटा कुरामा चाहिँ बढी फोकस गरेका थिएँ।
यस,
त्यसमा चाहिँ एउटा चाहिँ हाम्रो नेपाली कम्युनिटी, अमेरिकामा भएको नेपाली कम्युनिटीको सङ्ख्या के छ भन्दाखेरि अमेरिकी सेन्ससमा चाहिँ हामी 68-69 हजार मात्रै देखिन्छौँ, तर यथार्थमा भनिन्छ हामी चाहिँ कमसेकम लगभग 3 लाख जति छौँ भन्ने चाहिँ छ।
300,000, 3 लाख।
र त्यो कुरा र हाम्रो डायस्पोरा कसरी अघि बढेको छ भन्ने कुरा एउटा चाहिँ त्यो गरेँ। अनि अर्को कुरा चाहिँ एउटा सान्दर्भ र अलि रमाइलो पाराले तपाईँले चाहिँ ओबामा केयर त ल्याउनु भयो प्रेसिडेन्टज्यू, तर स्वास्थ्य खाना नखाइकनै यो चाहिँ औषधि उपचारले मात्रै नहुने हुँदा म त मिसाइल ओबामाको चाहिँ पक्षमा छु। उहाँले अर्ग्यानिक खेती सुरु गर्नुभएको छ, उहाँले व्हाइट हाउसमा ब्याकयार्डमा, त्यहीबाट प्रेरित भएर मैले पनि एउटा सानो अर्ग्यानिक फार्मिङ सुरु गरेको छु। अनि हाम्रो चाहिँ रेस्टुरेन्ट पनि छ अर्ग्यानिक, भनेको ए तैँले मलाई चाहिँ त्यहाँ खाना खान बोलाउनु लाओस् भनेर एउटा हाँसोको रूपमा लिनुभयो र त्यसमा यथार्थ पनि हुनसक्छ, मैले हो हजुर भने। त्यो दुईवटा कुरा भयो। त्यसपछि मेरो अर्को एउटा मित्र हरि शर्मा पनि हुनुहुन्थ्यो, उहाँले पनि नेपाली कम्युनिटीको बारेमा केही प्रश्नहरू राख्नु भएको थियो त्यहाँ, जसमा चाहिँ ओबामालाई चाहिँ नेपाल सुन्दर देश छ, आउँदा राम्रो हुन्छ, जानुपर्छ भन्ने किसिमको एउटा सुझाव थियो भने उहाँ नेपालमा आउन अत्यन्तै इच्छुक छु, समय अनुकूल पऱ्यो भने सम्भवतः जान्छु होला भन्ने किसिमको कुरा गर्नुभयो। र अर्को चाहिँ हामीले चाहिँ त्यतिखेर के भनेको थियौँ भन्दा अहिले चाहिँ अमेरिकामा चाहिँ विभिन्न देशका मान्छेहरू छन्, तपाईँहरूले विशेष गरेर यसरी चाहिँ के भन्दा आफ्नो देशबाट चाहिँ के भन्दा दूतहरू या चाहिँ स्टाफहरू पठाउँदा त्यही देशका मूलका मान्छेहरू पठाउन सक्नुभयो भने बढी चाहिँ के भन्दा त्यो देशसँग दौत्य सम्बन्ध अझ बढ्न राम्रो हुन्छ कि भन्ने कुरा चाहिँ हरिजीले राख्नु भएको थियो।
यस,
उहाँले एकदम सकारात्मक रूपबाट हेर्नुभयो। विशेष गरेर यिनै कुराहरू हाम्रो पार्टको भयो, तर ड्युरिङ मिटिङ त्यो 1.5 घन्टा हामी सबैसँगै बस्दा अन्य राष्ट्रिय हितका कुराहरू र विश्वका समस्याहरू जस्तै अहिले आइरहेको इबोलाको चाहिँ रोगको कुराहरू, ती कुरामा बढी चिन्तित
हो, यस। हिजो मात्रै अमेरिकाले इबोलालाई एड्स पछिकै सबभन्दा ठुलो र दुःखद महामारी भनेको छ, होइन?
हो। त्यसमा
त्यसमा उहाँको सिरियसनेस देखिन्थ्यो,
राष्ट्रपतिज्यू धेरै चिन्तित हुनुहुन्थ्यो र यसलाई कसरी गर्ने भनेर। त्यति मात्र होइन, उहाँले सानसाना कुराहरू global warming, women trafficking, children ट्राफिकिङका कुराहरू पनि गर्नुभयो। भनेपछि उहाँ एकदम सूक्ष्मभन्दा सूक्ष्म कुराहरूप्रति पनि एकदम सजग हुनुहुन्छ, जिम्मेवार हुनुहुन्छ।
जिम्मेवार। यसमा लोकजी, अब जस्तो तपाईँले भेटको एउटा विवरण पेश गर्नुभयो, हाम्रो दर्शकका लागि पनि यो ज्यादै जिज्ञासाको विषय हो कि ओबामालाई भेट्नु भनेको खालि एउटा आफ्नो कुराहरू सेयर गर्न भेट्नु मात्रै भन्दा पनि एउटा छुट्टै किसिमको मनोविज्ञान चाहिँ के गुज्रिन्छ होला उसलाई भेट्दै गर्दा, के फिल होला मानिसलाई, वा ओबामाले कस्तो रेस्पोन्स गर्छ होला, यो चाहिँ धेरै मानिसका लागि एउटा जिज्ञासाको विषय पनि। You are one of the luckiest Nepalese कि तपाईँले भेट्न पाउनुभयो एउटा कमन नेपाली भएर पनि। तपाईँ कुनै स्टेट पावरमा हुनुहुन्थेन, राज्यको कुनै जिम्मेवार निकायमा हुनुहुन्थेन, तर तपाईँको आफ्नै एउटा बाटोले तपाईँलाई त्यहाँ पुर्यायो। तपाईँलाई के फिल भयो बिफोर मिटिङ हिम? कस्तो कस्तो एक्साइटमेन्ट थियो र भेटेपछिको तपाईँको एक्सपिरियन्स के रह्यो लोकजी?
मैले अलिकति अतीतमा जानुपर्ने भयो।
प्लिज।
वास्तवमा यो ओबामाजीसित भेटेको मेरो चाहिँ दोस्रो पटक थियो।
मलाई लाग्छ कि ओबामालाई भेट्न धेरै विश्वका मानिसहरू आतुर हुन्छन्, लालायित हुन्छन्।
लालायत हुनुहुन्छ, एब्सोल्युट
उनी एउटा राजनीतिक कर्मी मात्र नभई एउटा छुट्टै किसिमको ग्ल्यामर बोकेको मानिस पनि हुन्, होइन?
सफल व्यक्तित्व पनि हो।
यस,
मैले उहाँलाई 2007 सालमा,
म चाहन्छु कि उहाँलाई उहाँ प्रेसिडेन्ट हुँदा नै भेट्न पाऊँ, प्लिज।
प्लिज अब कोसिस गरौँ, सम्भव असम्भव भन्ने कुरो केही छैन, there is possibilities.
केही छैन, that's it. तपाईँको एक्सपिरियन्स सुनाउनु भयो।
मैले उहाँलाई 2007 सालमा तत्कालीन अवस्थामा म चाहिँ म्यारियट होटलमा वेटर थिएँ र उहाँ सेनेटर हुनुहुन्थ्यो।
यस,
मैले उहाँलाई सर्भ गर्ने सौभाग्य भएको होइन, सेनेटर उहाँ बस्ने त डिसीमै बस्नुहुन्थ्यो।
सेनेटर के तपाईँ सिकागोमा हुनुहुन्थ्यो? Okay, sorry.
At the time मैले डिसीमा रिनासेन्स होटलमा सर्भरको काम गर्थेँ, वेटर। अनि त्यसपछि बाई the way होस्टले चाहिँ त्यो होस्टेजले चाहिँ उहाँलाई चाहिँ मेरो टेबल एसाइन गरेछ।
Oh
त्यतिखेर उहाँ चर्चित हुनुहुन्थ्यो उहाँको किताब। अनि मैले भने हजुर, अनि ए सेनेटर मैले तपाईँको किताब मैले पढेको छु,
dream from my father. तपाईँले कुन अडासिटी अफ होप पनि पढ्नुभयो?
मैले दुईवटा किताब पढेँ उहाँको।
दुइटै पढ्नुभयो, ओके।
अनि त्यसपछि ए मैले तेरो चाहिँ त्यो अटोग्राफ दिन्छु तेरो किताबमा भन्नुभयो, तर मैले किताब छैन भने। तर मैले त्यतिखेर उहाँ चर्चामा हुनुहुन्थ्यो, मतलब राष्ट्रपति उठ्ने, तर मैले त्यतिखेर चाहिँ इग्नोर गरेँ या म अल्मलिएँ, मैले केही पनि गरिनँ, तर सर्भ गरेँ गयो। पछि पछि मलाई अलिक रिग्रेट भयो, मैले त्यो ओबामाजीसँग फोटो खिच्नुपर्ने या चाहिँ उ गर्नुपर्ने। त्यतिखेर नेपालको बारेमा धेरै कुराहरू भएको थियो। त्यसमा उहाँको हाउभाउ र आचरणको बारेमा त म चाहिँ अलिकति विज्ञ थिएँ, किन भन्दा जसलाई टेबलमा सर्भ गरिसकेको छ। तर एज ए प्रेसिडेन्ट भेट्दाको एउटा अनुभव या चाहिँ यो सेयर गर्न पनि हुन्छ, अरूले पनि सिक्दा हुन्छ। He is like a just common man. जब उहाँ चाहिँ रुममा आउनुभयो, हामी 17 जना राउन्ड टेबलमा बसेका थियौँ। उहाँले चाहिँ सबैलाई चाहिँ स्वागत गर्नुभयो अनि सबैसँग चाहिँ हात मिलाउँदै हिँड्नुभयो र आफू बिचमा बस्नुभयो। बसिसकेपछि ब्रिफ गर्नुभयो। तर मैले भन्न खोजेको के भन्दा he is so open, common man, उहाँ छैन
Common man, yeah, त्यस्तो सुपेरियर वा त्यस्तो सुपर पावर एक्सर्साइज गर्ने मान्छे हुँ म भन्ने काहीँ देखिएन होइन उहाँको हावभावमा।
चाहिँ कहीँ देखिँदैन। इभन दो उहाँले आफ्नो चाहिँ पोलिटिकल एडभाइजर पनि थियो, उहाँले उहाँको कोटको बारेमा कमेन्ट गर्न, त्यस्तो भुल्ले कोट लाएर आउँछ यहाँ मिटिङमा भनेर हाँसोमा, तर तैपनि राम्रो देखिएको छ।
यस,
यसको मतलब सबै कुराहरू चाहिँ के थियो भन्दाखेरि अत्यन्तै सहज र एउटा पारिवारिक वातावरण जस्तो देखिन्थ्यो, इभन दो उहाँ एक्जिक्युटिभ भए तापनि।
विश्व महाशक्तिको सर्वाधिक शक्तिशाली व्यक्ति हो म भन्ने किसिमको दम्भ अहङ्कार त नभनौँ, तर त्यस्तो फिलिङ्स पनि उहाँले देखाउनु भएन है।
अनि जिम्मेवारी देखाउनु भयो।
यस, जिम्मेवारी।
जिम्मेवारीमा जस्तै इबोलाका कुराहरू गर्नुभयो, मोदीजी आउँदै हुनुहुन्छ, he is really businessman, मैले उहाँसँग डिल गर्नुपर्छ, हाम्रो सम्बन्ध भारतसँग अति राम्रो छ जस्ता कुराहरू उहाँले
तपाईँहरूसँग भेट्दै गर्दा उहाँले होइन म त राष्ट्रपति हुँ भन्ने किसिमको एउटा डिस्टेन्स देखाउने व्यवहार गर्नु भएन।
कदापि भएन। एउटा कुरो बरु के भन्दा त्यहाँ प्रसङ्गमा कसैले सोधेको प्रश्न थियो, दुईटा कुरा। एउटा चाहिँ त्यो बच्चाहरू तिम्रो परिवारहरूलाई तपाईँले कसरी टाइम दिन सक्नुहुन्छ भन्दा उहाँले चाहिँ ठट्यौलो पाराले, अब मेरो चाहिँ के भन्दाखेरि मेरो घरमा त तपाईँहरूको जस्तो समस्या मेरो घरमा नि हुन्छ, त्यो कुरो नसोधौँ नजानौँ, तर बच्चाहरू टिनेजर छन्, मैले आजकल बढी समय उनीहरूले उसकै साथीहरूसँग बिताओस् भन्ने चाहन्छु, तैपनि हामी भेटघाट हुन्छ भनेर एउटा त्यो कुरो भन्नुभयो। भने यतातिर चाहिँ तपाईँको चाहिँ जिम्मेवारीका कुरामा विश्वमा फैलिएका सङ्क्रमण, इबोलाको कुरा भयो या चाहिँ विश्व व्यापारका कुराहरू भए, यी कुरामा अत्यन्तै उहाँले चाहिँ विश्व प्रतिको उहाँको चिन्ता र उहाँको कर्तव्य जस्तो देखिन्थ्यो।
यस, चिन्ता र चासो
त्यसकारण उहाँको त्यसलाई चाहिँ उहाँको अहङ्कार त कहीँ देखिएन, तर जिम्मेवारीपूर्ण हुनुहुन्थ्यो।
कार होइन कि जिम्मेवारीपना। लोकजी, तपाईँले एनालाइज गर्न सक्नुहुन्छ कि भेटिसकेपछि how he became Obama or how became president चाहिँ कसरी सफल भयो होला यो व्यक्ति भनेर तपाईँले के गुणहरू भेट्नुभयो उहाँमा भन्नुहोस्?
त्यो त उहाँलाई पहिल्यै भेटिसकेका थिएँ। उहाँको म सक्छु
Yes, yes I can.
त्यति हो।
Okay,
के भन्दा मेरो विचारमा त्योभन्दा ठुलो सूत्र केही हुन सक्दैन। तपाईँ कहीँ पनि पुग्न सक्नुहुन्छ, तर तपाईँ दृढ
अठोट लिनु पर्यो।
अठोट हुनु पर्यो, दृढ शक्ति हुनु पर्यो, भागीरथी प्रयत्न हुनु पर्यो। त्यसमा त मलाई जहाँसम्म लाग्छ म सक्छु नै उहाँको सफलता।
भेटपछि तपाईँले त्यो मिटिङबाट ओबामालाई भेटेपछि लिएको पाठ चाहिँ केही छ कि त्यो सेयर गर्ने योग्य होस्?
अनि शालीनता, जिम्मेवारी, यिनै दुईटा कुरा विशेष मैले पाएँ।
शालीनता, सरल, जिम्मेवारी, अहङ्कारको लेस पनि थिएन।
तपाईँले हाम्रो नेपाली नेताहरूलाई पनि भेट्नुहुन्छ नि कहिलेकाहीँ?
भेट्छ सबैलाई, प्रायः जसो डिसीमा जाने नेताजीहरूसँग सम्भवतः भेट।
यहाँ आउँदा पनि भेट्नुहुन्छ, कस्तो लाग्छ त्यति बेला तपाईँ?
होइन, म त अलिकति ओपन नै छु। मलाई अब किन भन्दा मैले झिझकै नमान्ने हुँदा मलाई खासै त्यस्तो फिल हुँदैन, किनभने म खुल्छु। मैले चिने पनि नचिने पनि डिस्टेन्स राख्दिनँ, मैले आफ्नो कुरा राख्छु। विशेष गरेर
उहाँहरूले राख्नुहुन्छ नि यहाँ समस्या त्यो छ भनेर
अलिकति देखिन्छ, तैपनि अब त धेरै अहिले यो अहिलेको पिँढीमा त अलिक परिवर्तन धेरै छ यहाँ पनि। यो त शिक्षाको कुरा हो, हाम्रो ग्रोन अप कसरी भयौँ त्यो हिसाबले पनि होला। किनभने अमेरिकन आफै समाज खुला छ, हेर्नुहोस् यो अति अब त्यो ओपन, अब त्यो एक्सपोजर पाइसकेको छ।
डिपेन्ड। यस, त्यो कल्चर पनि धेरै फरक,
हामीहरू त्यो ब्याकग्राउन्डबाट हिँडेका छौँ, कल्चर, त्यो कल्चरको कुरा हो। I think अब नेपालमा पनि परिवर्तन अवश्य हुन्छ, त्यसकारण मलाई जहाँसम्म
केही परिवर्तन आओस्। तपाईँले भेटेपछि तपाईँलाई के फिल भयो र कस्तो व्यक्ति हो ओबामा भन्ने कुरा भनेपछि मलाई तपाईँले भेट्नुभएको एक्साइटमेन्ट पनि त केही अवश्य थियो होला कि एउटा प्रेसिडेन्टलाई भेट्न जाँदैछु भनेर भन्दै गर्दा तपाईँको बिएमडब्लुमा बुद्धिसागर बस्यालजीले ड्राइभ गरेर तपाईँलाई लाँदै हुनुहुन्थ्यो होइन?
बाई the way हो, त्यो दिन त्यस्तो संयोग पर्यो, मैले उहाँलाई बिचरा ड्राइभर गराएको त होइन।
तपाईँको एक्साइटमेन्ट के थियो त्यति बेला भन्नुहोस् त, बिफोर मिटिङ हिम?
होइन, म अलिकति एक्साइटमेन्ट भन्दा नि अलिकति नर्भस, के प्रश्न राख्ने होला, अब हाम्रो चाहिँ अब भाषागत त्रुटि हुनसक्छ कि बोल्दा, त्यो अलिकति त्यो नर्भसनेस हो। तर त्यो बढी एक्साइटमेन्ट चाहिँ मेरो चाहिँ त्यस्तो चाहिँ थिएन। किन भन्दा उहाँ चाहिँ मैले एकपटक त मैले पहिले भनिहालेँ, लामो टाइम भेटेका मान्छे पनि हुनुभयो।
भेटिसकेको कारणले
अरू चाहिँ टाढाबाट त धेरै पटक बाइपास मतलब हेरेको उ गरेका हुँदा अब भाषण सुन्ने यताउता त भइ नै रहेको थियो, त्यसमा त्यस्तो चाहिँ त थिएन।
देखियो
तर मलाई चाहिँ त्यो बरु आफूले मैले गरेका कुरा अलि हल्का हुन्छ कि, या उहाँले मैले कुरा गर्दा गर्दै कुरा नसुनेर प्रसङ्ग अन्त गयो भने त त्यो चाहिँ बोलेको चाहिँ मतलब भएन। तर म के चाहन्छु भने जसले पनि एटेन्सन होइन हुनु पनि पर्छ, नै भने चाहिँ कुरा राखेको केही मतलब भएन।
अटेन्सन मलाई दियोस्,
त्यो कुरामा मेरो कन्सर्न थियो।
तपाईँ त्यसमा सफल हुनुभयो,
सफल भन्दा नि उहाँले चाहिँ कुरो सुनिदिनु भयो र त्यसको चाहिँ हरेक प्रश्नको उत्तरसहित आएको हुँदा it is I think.
एटेन्सन। तपाईँ डेमोक्रेट पार्टीको पनि मेम्बर हो होइन?
अनि अब त्यहाँ कस्तो हुन्छ, त्यहाँ चाहिँ दुईवटा विशेष टु पार्टी सिस्टमै भन्नुहुन्छ, पार्टी त अरू पनि छन्, डेमोक्रेट र Republican.
Republican
म चाहिँ त्यहाँ अर्को के छ भन्दा पहिले डिक्लेयर हुन्छ, हेर्नुहोस् प्रायः जसो सोध्छन् त कुन पार्टीको होस् भनेर भोटिङ चाहिँ तपाईँ जब उ गर्नुहुन्छ त्यतिखेर नै लेख्नु। मैले चाहिँ आफूलाई डिक्लेयर गरेको छु डेमोक्रेटिक भनेर। अनि त्यसपछि त्यहाँ डिएनसी भन्छ, डेमोक्रेट नेसनल कमिटी, त्यसको चाहिँ I'm one of the member.
committee
तर त्यस्ता थुप्रै मेम्बर नेपालीहरू अरू पनि हुनुहुन्छ, त्यो चाहिँ not a big deal, तर I am one of the
member, okay. Yes yes yes, one of. नेपालको राजनैतिक दलहरूमा चाहिँ तपाईँ कतापट्टि हुनुहुन्छ, कोसँग जोडिनु भएको छ?
नेपाली दल नेपाल। मेरो कुनै राजनीतिक दलसँग त्यस्तो व्यक्तिगत ऊ छैन। म चाहिँ अमेरिकामै बस्ने हुँदा अमेरिकन नै दलगतमा डेमोक्रेटिक पार्टीसँग आबद्ध छु। नेपालमा सबै पार्टीका विशिष्ट व्यक्तिहरूसँग जो जोसँग मेरो सम्बन्ध छ अत्यन्तै राम्रो छ र मैले यहाँको कुनै राजनीतिमा न हस्तक्षेप या कुनै सदस्यता लिएको अवस्था पनि छैन।
तपाईँलाई यहाँ भएका यति धेरै दलमध्ये त्यस्तै टिक लाउनु पर्यो भने चाहिँ केमा लाउनु होला तपाईँ?
त्यसको बारेमा मैले अध्ययन गर्न सकेको छैन। मैले व्यक्ति विशेषलाई या चाहिँ काम गर्ने एउटा राम्रो टिम आउनुपर्छ भन्ने चाहिँ मेरो ऊ हो।
यस यस,
मैले चाहिँ त्यस्तो
यहाँ कोही व्यक्ति त्यस्तो देख्नु भएको छ तपाईँले जसले मुलुकलाई केही दिन सकोस्?
त्यो समय ल्याउने कुरा हो, त्यो आउन सक्छ।
अहिलेको एक्जिस्टिङहरूमा कोही छ?
मैले नामै तोक्न त सक्दिनँ, तर एउटा चाहिँ मेरो रोल मोडलमा मैले भन्नै पर्दा बाबुरामजीले चाहिँ त्यो केही यो काठमाडौँ सुधारले अहिले चाहिँ म अहिले आएर हेर्दा त्यो चाहिँ एउटा चाहिँ उदाहरणीय नै छ। त्यो एउटा मैले ठ्याक्कै तपाईँले सोधेर भन्दा के हुँदो रहेछ भन्दा चाहिँ गरेदेखि जे पनि हुन्छ।
लोकजी, तपाईँको अमेरिका प्रवेश 2002 है 3मा के सन्दर्भमा तपाईँ जानुभयो?
3 बस्नै गयो
डिबी परेर जानुभयो?
होइन, मेरो श्रीमती अमेरिकामा बस्थिन्, अनि हामीमा जहिले पनि ठुलो ऊ हुन्थ्यो अन्तर्द्वन्द्व भनौँ, यहाँ नेपाल बस्ने कि अमेरिका बस्ने भन्ने बारेमा।
ए ओके, यस यस,
अनि उनले जितिन्, उनलाई पछ्याउँदै त्यहाँ गएको। खास चाहिँ
तर मलाई लाग्छ तपाईँको लागि त्यो ज्यादै सुखद यात्राको सुरुवात भयो। तपाईँले 13-3देखि आज 14सम्म करिब 11 वर्षमा अमेरिका बसेर धेरै उपलब्धि हासिल गर्नुभयो।
त्यो अवस्थामा नेपालमा बस्ने मेरा मित्रहरूले पनि धेरै उपलब्धि हासिल गरिसक्नु भएको छ। त्यसकारण कर्म गर्ने भने कर्मस्थल बनाउँदा जहाँ पनि मेरो विचारमा त्यति नै अपर्च्युनिटी छ। सम्भवतः अमेरिकामा केही बढी र सरल होला, तर यो होइन कि नेपालमा सम्भावना छैन भन्ने कुरा चाहिँ होइन। अब त्यो परिस्थितिले म त्यहाँ गएँ
हो, तर धेरै मानिसहरू जो विदेश जान्छन् उनीहरूको मुखबाट चाहिँ तपाईँले भनेको भन्दा उल्टो जवाफ पाइन्छ लोकजी। मैले गैर आवासीय नेपाली सङ्घमै आबद्ध भएका धेरै सिनियर व्यक्तिहरूलाई पनि तपाईँ बस्नुभएको चेयरमा प्रश्न सोधेको छु यही कार्यक्रममा, र अरू धेरै साथीहरू जो म विदेश भ्रमणको क्रममा पनि म उहाँहरूसँग अन्तर्क्रिया गर्दा के भेट्छु भने नेपालमा अपर्च्युनिटी पाइएन, नेपालमा बस्न सकिने अवस्था रहेन, या यस्तै धेरै धेरै नेपालका चाहिँ नि अवगुणहरूको व्याख्या गरेर त्यसकारण यता आउनु पर्यो यस्तो भन्नुहुन्छ। तपाईँले भनेको जस्तो आन्सर धेरै कम पाइन्छ।
कि मार्त होइन, माटो कहीँको पनि चाहिँ नराम्रो छैन। हुनसक्छ यहाँ अलिकति अलिकति असुविधा होला, हामीसँग पूर्वाधारहरूका कमी होलान्, स्रोत कमी होला, तर त्यो स्रोतमा हामी त कमीमै यहाँ त रमाउन सक्ने ठाउँ पनि छ।
यस यस
त्यसो हुँदा सम्भावनाको चाहिँ खानी छ नेपाल, त्यस्तो किमार्थ होइन, तर चाहिँ काम गर्ने ढङ्गमा अलिकति उहाँ सजिलो छ छन्लाई, त्यो कुरो
तपाईँ अहिले गैर आवासीय नेपालीको स्थापना दिवस मनाउने क्रममा यहाँ आउनुहुन्छ होइन, अक्टोबर 11।
हो। हजुर,
तपाईँ अमेरिकाको एनसिसीको सिनियर भाइस प्रेसिडेन्ट,
सिनियर हजुर।
यहाँसम्मको यात्रा कसरी सम्भव भयो लोकजी, वरिष्ठ उपाध्यक्षसम्म?
अझ म चाहिँ एनआरएनको स्थापना कालदेखि नै एनआरएनमा आबद्ध थिएँ, तर म चाहिँ कुनै चाहिँ अफिसियल पोस्टहरू चाहिँ होल्ड गरेको थिएन।
ओके,
म चाहिँ एज ए भलन्टियर सम्भवतः विश्वका कुना काप्चामा पनि सम्मेलनहरूमा पनि भाग लिन्थेँ, नेपालमा पनि आउँथेँ या चाहिँ अमेरिकामा पनि सक्रिय रूपमै थिएँ। र अमेरिकाको चाहिँ एनआरएन अलिकति कमजोर अवस्थामा थियो, अनि त्यो अवस्थामा भएको कारणले यसलाई एउटा प्रजातान्त्रिक पद्धतिमा लानुपर्छ भन्ने हिसाबले हामीले एउटा चुनाव पनि गरायौँ, जुन राम्रोसँग पहिलोपटक भएको चुनाव।
फर्स्ट टाइम चुनाव भयो यसपटक? ओके,
र यसलाई चाहिँ प्रजातान्त्रिकरण गर्नकै निमित्त वास्तवमा मैले उम्मेदवारी दिएको हो। तर मलाई के कुरामा विश्वास छ भने कामै गर्न मन भए पदै चाहिन्छ भन्ने केही पनि होइन। मैले पटक पटक भन्ने गरेको छु, नेपाली नागरिकता नलिएका नेपाली तमाम छन्, तर उहाँहरू नेपाली नै हो, यहीँ बस्ने।
यस यस,
त्यस्तै एनआरएनमा पद होल्डर नगर्ने या एनआरएनका एका सदस्य नहुने नेपाली जो गैर आवासीय नेपाली हुनुहुन्छ उहाँहरू पनि एनआरएन नै हो।
नेपाली नै ए सरी
that's why म चाहिँ भित्र बाहिर जहाँ यो चाहिँ कुनै यात्राले या चाहिँ कुनै ठुलो परिश्रमले आएको भन्दा पनि यसलाई संस्थागत गर्नुपर्छ भन्ने हिसाबको एउटा चाहिँ सुरुवात हो। त्यसमा चाहिँ वास्तवमा एनआरएन एनसिसी युएसए अहिले चाहिँ एकदम अगाडि बढिरहेछ। त्यसमा विशेष गरेर
हो। तर यसमा म तपाईँले एनआरएन एनसिसी अगाडि बढिरहेछ भन्दै गर्दा एनसिसीका त्यति बेला उहाँ उम्मेदवार नै हुनुहुन्थ्यो खगेन्द्र जीसीजीको पनि मैले यो कार्यक्रममा एउटा इन्टरभ्यू गरेको थिएँ।
हो
तर त्यति बेला नै सोधेको एउटा प्रश्न म के दोहोऱ्याउँ भने लोकजी, विश्वकै एउटा आकर्षणको केन्द्र हो अमेरिका र सम्भवतः विदेशीका नेपालीहरूमध्ये सबैभन्दा बढी क्षमतावान, सबैभन्दा बढी प्रतिभावान र सबैभन्दा बढी प्रगति गरेका नेपालीहरूको सूची अमेरिकामा भेटिन्छ।
अमेरिकामा पनि छ, तर अमेरिकाभन्दा बाहिर
सङ्ख्यात्मक हिसाबले अमेरिकामा बढी नै छ।
पनि मित्रहरूले धेरै राम्रो गर्नुभएको छ।
अवश्य अवश्य, मैले खालि सङ्ख्याको कुरा मात्रै गरेँ। त्यस्तो परिस्थितिका बावजुद पनि अमेरिकाको एनआरएन एनसिसी जहिले पनि विवादमा रहन्छ। इन्टरनेसनल फोरमहरूमा उनीहरू नेतृत्व गर्ने हैसियतमा ज्यादै कम देखिन्छन् र कन्ट्रिब्युसनका हिसाबले पनि युरोप, अस्ट्रेलिया या बरु गल्फका कुराहरू धेरै नेपालका मिडियाहरूमा, छापाहरूमा या गतिविधिहरूमा एक्टिभ देखिन्छ। एनआरएन एनसिसी युएसए आजसम्म किन त्यसरी फ्रन्टलाइनमा एक्टिभली आउन सकेन लोक?
तपाईँले अहिले नयाँ न्युजसँग अपडेट हुनुहुँदो रहेछ जस्तो लाग्यो। I'm sorry to saying that.
तर अहिले चाहिँ को परिस्थिति, यो चुनाव पछिको परिस्थिति भिन्न छ, अलि भिन्न छ।
यो नयाँ कार्य समिति पश्चात। ओके,
त्यसमा मैले नाम लिनै पर्ने व्यक्तित्वमा डिआरसी सोनम लामा को अहम भूमिका रह्यो र त्योभन्दा पहिलेको कार्य समितिले पनि बाइलज चेन्ज गर्नेमा या बाइलज कमिटीका साथीहरू, इलेक्सन कमिसनर र अहिले कार्य समितिका साथी या उम्मेदवार साथीहरूको पनि राम्रो रोल थियो, छ। त्यसमा सबै धन्यवादका पात्र हुनुहुन्छ। विशेष गरेर तपाईँलाई एउटा चाहिँ भनिहालौँ,
सदस्य सङ्ख्या पनि ज्यादै न्यून भनेर यसभन्दा अगाडिको एनसिसीका अध्यक्षसँग मैले कुरा गर्दा थाहा पाएँ कि धेरै नेपालीहरू यसमा रुचि नै राख्दैनन्, योभन्दा बरु अरू धेरै किसिमका क्षेत्रीय राष्ट्रिय सङ्गठनहरूको बढी बाहुल्य छ, यस्तो यस्तो खबर आइरहन्थ्यो।
हो
साङ्गठनिक रूपमा पनि ज्यादै कमजोर भने जस्तो।
यस्तो छ, यस्तो यस्तो होइन, मैले यसलाई यसरी हेरेँ, यसरी हेरेँ, यस्तो होइन, त्योभन्दा अझ मैले यसरी भने तपाईँलाई।
ठिक छ, तपाईँको नयाँ तपाईँहरूको कार्य समितिले केही राम्रो गर्दै होला, त्यसमा हामी बधाई भन्छौँ। प्लिज प्लिज।
अब तपाईँ वासिङटन आउनुभएको थियो, वासिङटनको चाहिँ त्यो मल एरिया मोनुमेन्टबाट चाहिँ त्यो क्यापिटल हिलसम्मको एरियामा घाँस कस्तो कार्पेट जस्तो छ, हाम्रो टुँडीखेलमा चाहिँ छरपट्ट छ। मैले उदाहरण मात्रै दिनु खोजेँ, त्यस्तै हो, क्षेत्र उस्तै होला, घाँस उही हो, त्यसलाई ट्रिमिङ राम्रोसँग गरिएन, त्यसको हेरचाह गरिएन, त्यो भए हो। अमेरिकाको एनआरएन एनसिसी पनिको अवस्था त्यो थियो, तर अहिले हामीले त्यसलाई चाहिँ एकदम गर्दैछौँ।
फेरियो। तपाईँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ, तपाईँको कन्ट्रिब्युसन के पाउँछ त अब नेपाली समुदायले भन्नुहोस्?
मेरो केही पनि पाउँदैन, मेरो पाउँदैन भन्नाले अब के हुन्छ, मान्छेलाई सुसूचित गर्ने। हेर्नुहोस्, विशेष गरेर अमेरिकामा जाने सबै नेपालीहरू सक्षम हुनुहुन्छ अमेरिकाको उसमा भन्दा, उहाँहरू सम्भवतः मभन्दा पनि अझ माथिल्लो स्तरमा उहाँहरू हुनुहुन्छ। तर चाहिँ के हो भने अनुशासन त आज लीलामणि हाम्रो पोखरेलजी मुख्य सचिवसँग कुरा भएको थियो, ए पौडेलजी सरी, सबभन्दा पहिले आत्मशुद्धि या आफू सुध्रने, आफूले राम्रो बाटोमा हिँड्ने गर्नुपर्छ।
पौडेल,
म चाहिँ एज ए एनआरएन एनसिसीको सिनियर भिपी म के गर्छु, म राम्रो बाटोमा हिँड्छु, सफा बाटोमा हिँड्छु।
साङ्गठनिक रूपमा एनआरएन एनसिसी युएसए अहिले बढी सक्रिय भयो होइन?
हजुर,
साङ्गठनिक रूपमा तपाईँहरूको 2 वर्षको महत्त्वाकांक्षा के छ? लो
हाम्रो 2 वर्ष होइन, एक्चुअली यो एन्ट्रिम हो, यो 9 महिनाको मात्रै हो, तैपनि हामीसँग चाहिँ लङ टर्म र सर्ट टर्म गोलहरू छन्।
ए ओके,
त्यसमा विशेष गरेर हामीले अहिले अब एउटा एकदम खुसीको खबर आइरहेछ, यो सिएनसी, यो गैर आवासीय नागरिकता सम्बन्धी कुरा चाहिँ संविधानमा लिपिबद्ध हुने कुरा चाहिँ बाहिर आयो, अति राम्रो कुरो हो, त्यो भइसक्यो। त्यो हाम्रो एउटा एजेन्डा थियो, त्यो आफै नै पुरा भइसक्यो।
पुरा भयो,
त्यसको लागि विशेष गरेर हाम्रो संविधान सभाका मान्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो अर्को फोकस भने चाहिँ विदेशमा विशेष गरेर अमेरिकामा पनि रहेको सम्पत्तिहरू, नेपालीहरूले आर्जन गरेको सम्पत्तिलाई कसरी एउटा चाहिँ संयुक्त रूपमा कलेक्ट गरेर नेपालका मेगा प्रोजेक्टहरूमा ल्याउन सकिन्छ भन्ने एउटा छ भने, अर्को कुरो अमेरिकामा भएका विभिन्न सङ्घ संस्थाहरूका कुरा हजुरले गर्नुभयो। अस्ति मैले एउटा कुरा भनेको थिएँ, उहाँहरू फुल हो, अमेरिका आफैमा एउटा ठुलो बगैँचा हो।
बगैँचा हो।
त्यो यदि त्यो सङ्घ संस्था नभए भए त्यो बगैँचै हुन सक्थेन। त्यसमा उहाँको त्यो ब्युटी छ, आवश्यकता छ, त्यहाँ अस्तित्वको लागि उहाँहरूले गर्नुभएको छ, त्यो एकदम राम्रो कुरो हो र उहाँहरूसँग हामीहरूले सहकार्य गर्छौँ। उहाँहरूसँग हामीले सहकार्य गर्दा बित्तिकै एनआरएन पनि राम्रो छ, त्यो संस्थाहरू पनि राम्रा छन् र हामीले collectively we can do much much better है। नेपालको लागि पनि लोकल्ली पनि हामीले हाम्रा समस्याहरू आपसमा छलफल या हेल्पिङ इच अदर, एकले अर्कालाई सहयोग गर्दै अघि बढ्छौँ। तर एउटा कुरो पक्का के भने इन्डिभिजुअल्ली व्यक्तिले केही गर्ने होइन, म केही गर्न सक्दिनँ, तर अगुवा एज ए मतलब मैले आफूलाई के भन्दा उदाहरणको रूपमा उभिन सक्छु र अरूलाई निवेदन गर्छु, त्यो बाटो उहाँहरू हिँड्नुभयो भने सम्भव छ।
के हुँदैन, केही गर्न सक्दैन। शेष घलेजीले नेतृत्व गरेको यो 1 वर्ष र त्यस पूर्वको एनआरएनको 10 वर्ष अरूले नेतृत्व गरे, शेषजीको नेतृत्वको डिफ्रेन्सेसहरू के पाउनुभयो तपाईँले?
हजुर,
लोजी, मलाई तपाईँ धेरै पहिलादेखि चिन्नुहुन्थ्यो।
सबै कुराका कालखण्ड हुन्छन्, हेर्नुहोस्।
मैले तपाईँलाई पहिलोचोटि साङ्ग्रिला होटलमा सिडनीमा भेटेको थिएँ, शेष घलेजीको एउटा पार्टीमा 2012 अगस्तको एन्डिङमा थियो।
हो, पहिलो भेटघाट थिएँ 12 वाला, ए एब्सोल्युटली यस्तो छ।
यस,
अब मैले होइन, उहाँ चाहिँ कामप्रति उहाँको चाहिँ लगाव छ, थोरै नै बोल्नुहुन्छ उहाँ, बोले जति सबै गर्नुहुन्छ।
घलेजीको के छ डिफ्रेन्सेस? लिडरसिप क्वालिटीमा त धेरै प्रश्न पनि उठ्छ नि उहाँको बारेमा।
अब त्यो मान्छेमा
एनआरएन भित्रकै साथीहरूले धेरै भन्नुहुन्छ, कतिपय मिडियाबाजी पनि भयो त्यो विषयलाई लिएर।
त्यसमा दुईटा कुरा छ हेर्नुहोस्। अब होइन, अब केमा विश्वास गर्नुहुन्छ त्यसमा भर पर्छ।
Yes
म चाहिँ काममा विश्वास गर्छु है। काममा विश्वास गर्ने हुँदा बढी भाषण गर्दा काम कम हुन्छ, तर उहाँ कम भाषण गरेर धेरै काम गर्नुहुन्छ जस्तो लाग्छ। विशेष गरेर अहिले यो भवन निर्माणको एउटा सानो उदाहरण म दिन सक्छु।
yes yes
हामीहरू सुतिरहेका थियौँ, युएसए वास्तवमा नतमस्तक निद्रामा थियो। उहाँले चाहिँ अमेरिका भिजिटको एउटा कार्यक्रम पठाउनु भयो एक महिनाको।
yes
हामी चाहिँ पनि एक्टिभ भयौँ, जुरमुरायौँ, उठ्यौँ र उहाँले चाहिँ एउटा टार्गेट दिनुभएको थियो, अमेरिकाबाट 1 लाख रुपियाँ, $1 लाख जति उठ्नुपर्छ भनेर। हामीले $3,74,000 उठायौँ।
ओ यस,
त्यो के हो भने त्यसमा उहाँको उठ्यो, त्यसमा उहाँको चाहिँ एउटा चाहिँ दूरदर्शिता, उहाँको लगाव, उहाँको टाइम, उहाँको एउटा चाहिँ लिडरसिपकै कुरा हो।
झन्डै 3.75 करोड नेपाली। यस
त्यसमा उहाँ चाहिँ जति कम एक्सप्रेस गर्नुहुन्छ त्योभन्दा बढी काम गर्नुहुन्छ भनी यदि उपेन्द्र दाई नभइदिया भए सम्भवतः आज एनआरएनको यो रूप हुन्थेन।
यस
जीवाजीले त्यस्तै गर्नुभयो, हाम्रो चाहिँ हिराचन्दजीले त्यस्तै गर्नुभयो।
हिराचन्दजी,
त्यो चाहिँ विकासको क्रममा कसले कति गरे, म चाहिँ त केटाकेटी हो उहाँको लागि, त्यसो हुँदा मैले त्यसको चाहिँ वास्तवमा I should not evaluation गर्ने व्यक्तित्वमा म पर्न सक्दिनँ।
यस
तर म पनि एउटा परिवारको सङ्गठन, आफ्नो परिवार त होइन, मेरो परिवार चलाउँदा मलाई थाहा छ नि, त्यो हरेक कुरा सृष्टिबाट यहाँसम्म आउँदा जुन चरणहरू, जुन समस्याहरू पार हुँदै गए, सबै नेतृत्ववर्गले अहम भूमिका खेल्नु भएको छ।
सदस्य हुनाका नाताले यस यस
र आउँदा चाहिँ नेतृत्वमा अरू नयाँ किसिमका चाहिँ च्यालेन्जेसहरू आउँछन्।
नेतृत्वले पनि
यो अविच्छिन्न भइरहन्छ हेर्नुहोस्। त्यसकारण यो अनित्य छ जीवन क्रम। त्यसमा यो सकियो, यो बिट मार्यो।
आजको दिनमा अब एनआरएन प्रति नेपालीहरूको ठुलो अपेक्षा छ, आशा छ र तपाईँहरूले केही डेलिभरी पनि गरिरहनु भएकै होला। तपाईँहरूले इभ्यालुएसन गर्दा चाहिँ अब तपाईँहरूको मुख्य प्रायोरिटीहरू के के हुन्?
मैले मेरो व्यक्तिगत भनौँ कि अब एनआरएन संस्थागत है, संस्थागत त अब हामीले विशेष गरेर अहिले को अवस्थामा हामीले समुन्नत नेपालको लागि हामीले चाहिँ उद्यमशीलता, लगानी, सिपलाई कसरी नेपाल भित्र्याउने भन्ने कुरामा हामी एकदम जोडसोडले लागेका छौँ।
संस्थाको
र त्यसको लागि हाम्रो मेन एजेन्डै त्यो छ, समृद्ध नेपाल गराउनलाई पैसाले मात्रै पनि हुँदैन। हाम्रो चाहिँ टेक्नोलोजी के आउन सक्छ, हाम्रो चाहिँ मैले भने जस्तै तपाईँको चाहिँ स्किल के आउन सक्छ, उद्यमशीलता इनोभेसन के आउन सक्छ, त्यसपछि चाहिँ इन्भेस्टमेन्ट के आउन, यो तिनवटा कुरा यदि हामीले सँगै ल्याउन सक्यौँ, ल्याएर मात्रै नि भएन, हाम्रो यहाँ बस्ने नेपाली दाजुभाइहरूलाई पनि हामीले कतिपय हामीले सिकेका कुराहरू उहाँलाई सिकाउनु पर्ला।
युज गर्नु पर्यो यसको
केही कुरा हामीले जानेका छौँ, केही कुरा उहाँहरूसित सिक्छौँ र हामीले संयुक्त रूपमा समग्र रूपमा एउटा समृद्ध नेपालकै परिकल्पना गरेका छौँ र त्यो सम्भव छ, सम्भव छ।
सम्भव छ। तपाईँहरू जस्तो विदेशमा बसेका नेपालीको के कन्ट्रिब्युसन हुन्छ त्यसमा?
हाम्रो त्यो चारै अहिले मैले भनेको चाहिँ इन्भेस्टमेन्ट, इनोभेसन, स्किल हामी सबै ल्याउँछौँ।
यस तपाईँको अहिले आफू आबद्ध भएको व्यवसायहरू के के छन्?
मैले चाहिँ विशेष गरेर कृषि, त्यसमा organic farming, farms to the table, त्यहाँ उत्पादन भएको रेस्टुरेन्ट ल्याएर चाहिँ सर्भ गर्ने, अनि इभेन्ट म्यानेजमेन्ट गर्छौँ, ठुल्ठुलो इभेन्टहरू।
yes सम्म ल्याएर सर्भ गर्ने। यस
अनि त्यसपछि हामीले चाहिँ अहिले गरेको चाहिँ अब यो टेक्निकल सपोर्ट आउटसोर्सिङ भन्छ। हामीले चाहिँ विदेशका विभिन्न देशहरूमा Chinese, American skilful man पावरहरू हामीले चाहिँ उहाँहरूलाई प्रोभाइड गर्छौँ।
main power
विशेष गरेर अहिले यो र अलिअलि अब चाहिँ इन्भेस्टमेन्ट सम्बन्धी।
इन्भेस्टमेन्ट। तपाईँको एग्रिकल्चर फार्म हाउस निकै फेमस छ,
हजुर जानु भएन, जान अनुकूल परेन, हजुरलाई स्वागत छ।
म जानु पाइनँ।
त्यति फेमस त छैन, यो अलिकति हल्ला बढी भयो यो सोसियल, किनभने
यस एलएनटी एग्रो बिजनेस।
एग्रोभिजन।
यस
अब के छ भन्दा अब आफू अहिले फेसबुकले गर्दा त्यो अब गएपछि काम गर्नु मन लाग्छ, काम गरेपछि अनि बुढीले कहाँ हो भने अनि फोटो खिचेर म यहीँ छु है भनेर आफ्नो चाहिँ त्यो हाजिरी जनाउने क्रममा विश्वमा फैलिन्छ र अलिकति त्यो बढी प्रचार भयो जस्तो हो।
हो। तर अमेरिका गएर मानिसहरू अधिकांश व्यापार व्यवसाय गर्छन्, सरी जब गर्छन्, केही सानोतिनो व्यवसायमा लाग्छन्।
तर
तपाईँले ठुलो जग्गा नै लिएर कृषितिर लाग्नुभएछ।
त्यो के छ समयको माग हो।
एउटा
अब जस्तै 1930मा अमेरिका डिप्रेस भयो, डिप्रेसनमा थियो, धेरै त्यहाँ चाहिँ समस्या थियो। त्यसलाई के भन्छ त्यो अलिकति त्यो आर्थिक मन्दी।
Great Depression, yes yes, Wall Street crash 1929,
अनि त्यसपछि अनि त्यो हजुर 1929मा। अनि त्यसपछि उहाँहरूलाई खानाको नि समस्या भइसकेपछि विशेष गरेर यो चाहिँ तपाईँको यो चाहिँ अहिले सबै यो खानाहरू उन्नत खानाहरूको चाहिँ विकास भयो र त्यसले
yes, रुजवेल्टको न्यू डिलले त्यो सम्भव गरायो होइन।
भयो। तर त्यसको चाहिँ अर्को साइड इफेक्ट के भने मान्छे बढी बिरामी हुने, बढी खाने, हेभी वेट हुने अब भइसकेपछि यो चाहिँ विशेष गरेर 2096तिरबाट अलिकति यो चाहिँ अर्ग्यानिक कल्चर चाहिँ सुरु भएको अवस्थामा हामीले रेस्टुरेन्ट खोल्दै सिम्पल फ्रेस अर्ग्यानिक भनेर चाहिँ सुरु गरेका थियौँ।
यस, विषादीयुक्त अर्ग्यानिक,
अनि त्यसलाई चाहिँ हामीले अर्को एक स्टेप दिन फार्म्स टु the table भनेर हामीले चाहिँ
यस यस, आफ्नै उत्पादन गरेको एग्रिकल्चर प्रोडक्टलाई टेबलसम्म लिएर आउने।
टेबलसम्म त्यो अवधारणा घरे कबाब र साङ्ग्रीला दुईवटा।
घर एक कबाब होइन तपाईँको, it's really famous Shangri-La.
हजुर, तपाईँहरूको माया।
यस, अमेरिकामा प्रगति गर्न कतिको सजिलो छ?
अमेरिका सहिलो छ, सबभन्दा सहिलो
सजिलो छ। मानिसहरू यति धेरै मरिहत्ते किन गर्छन् अमेरिका भनेर, स्पेसली नेपालीहरू? What's the secret?
होइन। जुन आफूभन्दा टाढा छ, सानोमा हामी चन्द्रमामा जाने भन्थ्यौँ, टाढा भएको कुरामा अलिकति महत्त्व हुन्छ।
Yes,
जुन कुरो यहाँ छ त्यही भएर यसको महत्त्व कम भयो होला। त्यसकारण त्यो टाढा भएको कारण नै सबभन्दा ठुलो महत्त्व हो।
कारण
अर्को कुरो चाहिँ त्यहाँ चाहिँ ल एन्ड अर्डर छ। तपाईँ यदि कानुनमा बस्नुहुन्छ भने तपाईँ जे पनि गर्न सक्नुहुन्छ।
you can enjoy your life.
यस, त्यो नै हो,
Yes. Lokji, तपाईँले एउटा छोटै समयमा लोभलाग्दो प्रगति गर्नुभयो र साथै तपाईँ एउटा धेरै नेपालीले भन्ने गरेको मनको सफा एउटा असल मानिस हो। तपाईँको प्रगतिबाट आम नेपाली युवाहरूले के सिक्न सक्छन् लोकजी?
असम्भव छैन। सबभन्दा पहिले म सक्छु भन्ने सोचाइ राखौँ र त्यसपछि एक्सनमा जाउँ।
यस,
सक्छु भनेर त्यति बसेर त भएन।
भएन।
तर म अहिले जहाँ छु त्यसको पछाडि मेरो अहोरात्र मेहनत नै एउटा कुरा हो। त्यसपछि परिवार, त्यसपछि मेरा सहपाठीहरू जो काम गर्छन् सँगै। यही प्रसङ्गमा एक दिन मेरो सिएम हाम्रो कमरेड प्रचण्डज्यूसँग कुरा भएको थियो। मैले चाहिँ के प्रसङ्ग मैले यहाँ जोड्न चाहन्छु, यो आवश्यक पनि छ।
Yes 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 yes,
यहाँको चाहिँ हाम्रो चाहिँ मजदुर भन्ने चलन छ, मैले त्यो भन्न चाहन्न मजदुर भनेर, उहाँहरूलाई कोवर्कर भनौँ, उहाँहरू सहयात्री सहकर्मीहरू।
core सहकर्मी।
हाम्रो चाहिँ रेस्टुरेन्ट हामीले चाहिँ इम्प्लोइ अन भनेर चाहिँ नामाकरण दिएका छौँ र मुनाफामा हामीले चाहिँ सेयर दिन्छौँ।
Yeah, that's good.
त्यसकारण उहाँहरू मेरो मात्रै होइन, उहाँहरूको पनि हो।
Yes
हुन त मेरो लगानी छ, त्यहाँबाट भएको नोक्सानी ओनरसिप फिल होइन, ओनरसिपै छ।
yes yes, तर उहाँहरूलाई पनि ओनरसिप फिल होस् भनेर होस्,
र मैले कमरेड प्रचण्डलाई पनि भनेको थिएँ, तपाईँहरू कमसेकम यहाँको उद्योगलाई पहिले बलियो गराउँ र उद्योगीहरूबाट तपाईँ मजदुरहरूलाई चाहिँ ओनरसिपको वातावरण गराउनु भयो भने यो मजदुर र ओनरको बिचमा जुन यसलाई कम हुन्छ र सबै मिलेर त्यो उद्योगलाई कसरी समुन्नत गर्न सकिन्छ भनेर अघि बढ्न सकिन्छ भनेर उहाँले चाहिँ भन्दा उहाँ रियलाइज पनि गर्नुभएको थियो।
मालिक बिचको कन्फ्रन्टेसन रहिरहँदैन।
र हामी चाहिँ सफल हुनको मेन चाहिँ कारण चाहिँ हाम्रा सहयोद्धाहरू, सहकर्मीहरू, उहाँहरूलाई कामप्रति मलाई भन्दा बढी चिन्ता छ, उहाँहरू बढी चिन्तित भएर गर्नुहुन्छ र त्यो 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 म एक्लैले भएको होइन।
टिमको सफलतामा तपाईँको सफलता।
त्यसो हुँदा मैले चाहिँ हाम्रो सम्पूर्ण टिम, म यहाँ अहिले टिभीमा बोलिरहँदा हाम्रो पुन दाई चाहिँ अहिले चाहिँ हाम्रो खेतीमा कहीँ पानी हाल्दै हुनुहोला या चन्दुले चाहिँ कहीँ खाना पकाउँदै हुनुहोला।
They are working for you. Yes yes.
त्यसो हुँदा चाहिँ this all because सबै सफलताको पछाडि।
तपाईँकोमा पाकेको खाना क्यापिटल हिलसम्म सर्भ हुन्छ अमेरिकाको फेडरल व्यवस्थापिकामा होइन?
हजुर हजुर हजुर, हामी अफिसियल क्याटर हो।
इन्डियन खानाको अर्डर भयो भने अफिसियल।
हजुर,
मैले तपाईँको त्यो घरे कबाबमा पुग्दा त्यसको धेरै तस्बिरहरू देखेको थिएँ क्यापिटल हिलभित्रको।
प्रेसिडेन्ट बिल क्लिन्टनसँगको तस्बिरहरू पनि देखेको थिएँ।
त्यो हाम्रो सेफले
लोकजी, धेरै विषय छ तपाईँसँग सेयर गर्न र धेरै इन्सपायरिङ स्टोरीहरू तपाईँले आफ्नो लाइफमा क्रिएट गर्नुभयो, तर हामी समयको पाबन्दीमा पनि छौँ। फाइनली तपाईँले नेपालमा केही गर्दै हुनुहुन्छ छुट्टै? धेरै विदेश बस्ने मानिसहरू अलिकति पैसा कमाएपछि नेपालमा केही गर्छु, यो गर्छु, त्यो गर्छु भन्छन्, त्यस सन्दर्भमा तपाईँको के प्रोजेक्ट छ, प्लानिङ छ इन फ्युचर?
होइन। अब यो चाहिँ मैले एउटा के भन्न गर्न मन छ, तर यसलाई चाहिँ अहिले मैले नगर्दै भन्दा यहाँ समस्या रहेछ। हामीले 2 वर्ष पहिले एउटा गोट फार्मिङको चाहिँ एउटा प्रोजेक्ट ल्याएका थियौँ, तर इम्प्लिमेन्ट गर्न धेरै गाह्रो पनि भयो। अलिअलि त गरेका छौँ, जुन रूपबाट सोचेका थियौँ त्यो भइसकेका छैन। त्यसो भन्दा मैले अहिले नै डेफिनेटली आउँछौँ, गर्छौँ, प्लानहरू छन्। अहिले नै अब प्लानको बारेमा भन्नुभन्दा हजुरलाई अब त्यो सफल भइसकेपछि या इस्टाब्लिस हुँदा किरणजीलाई अवश्य निम्त्याउला, तपाईँले थाहा पाउनु छ होइन।
घोषणा गरिहाल्नु। यस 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 हाम्रो लागि पनि त्यो अवश्य अवश्य।
यो चाहिँ मेरो एउटा के छ भन्दा मातृभूमि मलाई आज लोक तिवारी भनेर चिनाउने नेपालको धरती मात्रै हो।
यस
म यही माटोमा हुर्किया हो, त्यसकारण म योसँग अछुतो, यो धरतीसँग अछुतो कहिले रहन सक्दिनँ। त्यसकारण मैले जे सक्छु डेफिनेटली गर्छु, तर प्लानहरू दुई तिनवटा छन् हेर्नुहोस्। अब यो अहिले भनिहालौँला, भोलि गर्नु
यस यस त्यो सफल होस् र हामीले बिग न्युज बनोस् मिडियाको लागि तपाईँको प्लानहरू म विस गर्छु।
अनि सफलता एउटा कुरो म के भन्छु भन्दा बिउ रोपेपछि उम्रन्छ।
अवश्य अवश्य, बेस्ट अफ लक तपाईँको।
सफलता र असफलता भन्ने चाहिँ त्यो सफलतै छ, त्यहाँ असफलता भन्ने मैले त देखाएको छैन। हुन्छ, thank you, thank you so much.
यस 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 म विस गर्छु त्यो राम्रो होस् तपाईँको। Finally तपाईँ के भन्नुहुन्छ लोकजी अन्त्यमा?
मैले अन्तिममा एबिसी टेलिभिजनलाई धन्यवाद, दर्शकहरूलाई पनि हेरिदिनु भएकोमा धन्यवाद। जाँदा जाँदै एउटा के छ भन्दा कर्म चाहिँ गर्नै पर्छ र हामी चाहिँ कमिलो जस्तो हुनुपर्छ, नेभर गिभ अप।
यस
अब तपाईँले हिँड्दा हिँड्दै कहिले सक्नु भएन भने निरन्तरता दिनुहोस्, एउटा कमिलालाई अध्ययन गर्नुहोस्, कमिलो जस्तो बन्नुभयो भने नेपाल नै स्वर्ग हुन्छ, जहाँ गए पनि स्वर्ग हुन सक्छ।
यस यस तर कर्मलाई निरन्तरता दिउँ, never give up, really inspiring line तपाईँले।
त्यही भन्ने कर्म never. त्यो कविता एउटा सुन्नुभयो तपाईँले, त्यो कर्म सम्बन्धी एउटा लेखेको थियो नि, याद छ भने त्यही हो।
Yes, thank you very much Lokji.
It's my pleasure to be here.